कहाँ जानु, म त घरको घरमै नि। गाई बस्तु भोकै राख्न मिलेन, घाँस काटो, भात पकायो, बसो। कोही आउँदैन नि, म नि कतै जान्न। एकछिन घर बस्नु पर्यो नि। मैले भनेको त टेर्दैन, मान्दैन, म त सक्दिनँ, तपाईँ आफै सम्झाउनु। हिजो बिहानदेखि हिँडेको, अहिले आउँदैछ। राति कहाँ बस्यो, के गर्यो, अत्तो पत्तो छैन। तपाईँ आफै सम्झाउनु न, तपाईँले भनेको चाहिँ मान्छ कि टेर्छ कि। ए, अनि ड्युटी जाँदै हुनुहुन्छ? ला हो र, अनि मास्क पन्जा त लाएर जान दिन्छ होला नि। ए, अनि खानाहरू चाहिँ आफै बनाउनुहुन्छ कि किनेर खानुहुन्छ?
मिसी बढी आएछ भाइ, मेरो चाहिँ मिसी बढी आएछ, हेर, मिसी बढी आएछ। मैले खाएँ, मैले मिसी बढी आएको छ।
जहाँ डाल डाल है सोने की, जहाँ चिड़िया करे बसेरा, ये भारत जहाँ डाल डाल है सोने की,
हो ढल्छ यो भाइ। मैले बाँड्न थालेँ।
के हो कान्छा, तँलाई त कोरोनाले भेट्यो क्या हो? कक्रिँदै हिँड्छस् त।
अहो, जिउ कक्रिँदा चाहिँ कोरोनाले भेटेको हुन्छ? खुब जान्ने हुनुहुँदो रहेछ तपाईँ चाहिँ।
होइन, र पनि त केही भएको छ भने त चेक गरेकै राम्रो नि त। एकजना दुईजना गर्दा गर्दै धेरैलाई भेटिसक्यो
लु भयो दिदी, धेर जान्ने भएको नि राम्रो होइन त। के साह्रो चाहिँ।
लु हेर त, अर्काको मास्क फेरि टिपी फ्याँक्दै त्यो।
फ्याँकिदे होस् नटिप।
Hey, what is that?
अब चाहिँ हुँदैन। आएका आएछन्, कतिजनालाई चाहिँ अटाउनु?
But this is the rule. बड़ा आया रूल बताने वाला, पता नहीं कौन सी देश से मर के आया है।
के को च्याङ च्याङ र चुङ चुङ हो यिनीहरूको?
ल, आयो।
अब यहाँ एउटा सिस्टम बनाउनै पर्छ। जतिजना आयो त्यतिजना अटाएर साध्य हुन्छ?
धेरै पछाडि आज चाहिँ यो दिदीले धेरै सही कुरा गरिन्।
बाहिर चाहिँ को जाने त?
विदेशमै कोरोना लागेर नेपाल फर्केपछि उपचार हुँदाहुँदै आफ्नो परिवार भेट्न नपाई मर्नेहरू चाहिँ बाहिर जानुपर्ने छैन।
लु त्यसो भए हामी चाहिँ सेफ। सबैको कुरा सुन्नु न, को बाहिर जाने को भित्र पस्ने, निस्कल त निस्किहाल्छ नि।
मेरा इलाज चल रहा था, पता नहीं कब सब कुछ छोड़ के आना पड़ा। मैं डॉक्टर बनना चाहता था पर
क्या पढ्ता है भाइ तू? क्या पढ्ता है?
म यहाँ स्कुल जान पाओस् है।
के हुन्छ दिदी यतातिर पनि school?
Everyone is suffering in my family, but I am the first to be here. म त सडकको खाते घरभित्र बस्न आएँ। सडकको खातेको घर हुन्छ, बरु यहाँ बस्न त पाएको छु। मलाई चाहिँ बाहिर ननिकाल्नुहोस् है।
सब मेरै गल्ती हो। फेसबुक, युट्युब सबै मान्छेको मुखबाट घरबाट बाहिर ननिस्किनु भन्दै सुनिन्थ्यो। अनि म पार्टी गर्न हिँडेको। सायद बाबुआमाको कुरा मानेको थिएँ भने म यहाँ आउनुपर्ने थिएन। म हस्पिटल गएको भए हुन्थ्यो। कोरोना भाइरस लागेर पनि त हस्पिटलमा गएर उपचार गर्नेहरू कति बाँचिराखेका छन् त। मैले किन डोरी लगाएँ?
कोही न कोही त जानै पर्यो नि त।
तँ जाऊ न।
के भन्छ यो बेला?
जसरी पनि जानै
मैंने क्या गलत बोला?
चुप लाग्नु सबैजना। यो तपाईँहरूले सम्पत्ति थुपारेर बनाएको हो। तपाईँहरूले जे जति कमाउनु भयो त्यो त उधै छोडेर आउनुभयो। त्यसैले अब यहाँ कसैको अधिकार चल्दैन कि कसैलाई बाहिर जा भन्न र कसैलाई भित्र आइज भन्न। कमसेकम बस्न त पाएको छ, आँटेर बसौँ न जतिजना आए पनि। दिदी, ढोका खोलिदिनुहोस्।
मेरो छेउमा चाहिँ नबस्दा हुन्छ?